नागरिक अगुवासँग हिजो प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ छलफल गर्नुभयो नि।
नागरिक अगुवाहरूसँग छलफल चाहिँ गरेको मैले पनि न्युजमा सुने, आज बीबीसीले पनि दिएको थियो। तर त्यहाँ आएका विचारहरू जो चाहिँ नागरिक अगुवाले चाहिँ अभिव्यक्त गरेका विचारहरू र के अरे सरकारको तर्फबाट अभिव्यक्त विचारले चाहिँ त्यो चाहिँ सीमित भित्र नै गर्यो। किनभने एउटा बृहत राष्ट्रिय एकताको लागि जो गर्नुपर्ने त्यो नगरेर पार्टी र के अरे सरकारको बिचमा मात्रै समन्वय गर्न कोसिस गरेको देखिन्छ। त्यसले चाहिँ स्थायी किसिमको समाधान दिन्छ भन्ने मलाई लाग्दैन। किनभने यति बेला देशमा चौतर्फी रूपमा चाहिँ जो विरोध र असन्तुष्टि छ त्यसलाई त्यसको चाहिँ कुनै न कुनै रूपले सम्बोधन गरिएन, त्यसलाई समाधान गरिएन भनेदेखि यस किसिमका टालेटुले कामले त्यसले चाहिँ नि राम्रो परिणाम दिँदैन, अझ भयानक चाहिँ ठुलो चाहिँ सङ्कटमा पुर्याउने चाहिँ खतरा छ। अब त्यसलाई चाहिँ मापेर दुइटै पक्षले चाहिँ उ गरेको देखिएन। त नागरिक अगुवा भनेको चाहिँ लगभग पार्टीका चाहिँ पक्षको पार्टीका प्रवक्ताको जस्तो गरेर त्यहाँ प्रस्तुत भएको मैले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो।
अब अहिले नागरिक समाज र नागरिक अगुवाको चाहिँ भूमिका बडो महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, दल र सरकारको बिचमा संवादहीनताको अवस्था छ। चुनाव हुन्छ लाग्छ तपाईँलाई?
नै चुनाव हुन त बहुत गाह्रो छ। अब हेर्नुहोस् न, सबैभन्दा त सुरक्षाको जतिसुकै कुरा गरे पनि सुरक्षाको चाहिँ स्थिति चाहिँ धेरै समेटिएको, धेरै चाहिँ राम्रो भएको अवस्था देखिरहेको छैन। त्यो देखिनु नि पर्यो नि, सरकारले भनेर मात्रै त भएन, त्यो अनुभूति आम जनतामा पर्नु पर्यो नि त। अब सुरक्षित छौँ है भन्ने किसिमको अनुभूति चाहिँ नि आम जनतामा पुग्नु पर्यो, त्यो पुगेको चाहिँ देखिँदैन। र अर्को कुरा अहिले तपाईँले पृष्ठभूमिमा जो भन्नुभएको थियो के अरे दुर्गा प्रसाईलाई चाहिँ नि आधा रातमा गएर सेनाले के अरे पुलिसले चाहिँ धरपकड गरे, थुप्रो एक दुई दर्जन जति पुलिस गएर धरपकड गरे। अब यो चाहिँ नि यो किसिमको कुराले के समाधान होला र यही गरेको होइन र पहिलेको सरकारले पनि आफ्ना मान्छे घुसाउने, बल प्रयोग गर्न के अरे त्यसलाई हिंसक बनाइदिने, अनि त्यसलाई चाहिँ लगेर थुन्ने, अब मुख थुनिदिने होइन, बोल्न नदिने, यही गरेको हो नि त अघिल्लो सरकारले नि। त्यो त परिणाम होइन। के भनेदेखि दुर्गा प्रसाईसँग कुराकानी गरेर त्यसले एउटा समाधान निकाल्नु पर्ने अवस्थामा मुठभेडमै जाने अवस्था भयो। दुर्गा प्रसाईका मान्छेले ठुलो आन्दोलन गर्न सक्लान् नसक्लान्, तर जनतामा त त्यसको इम्प्याक्ट त गलत इम्प्याक्ट पर्छ नि त। यो पनि।